के केटाहरू त पुरै केरा खाँदैछन् त। हजुर।
हामीलाई 10-10 रुपियाँ दिनु न, हामीलाई के फरक पर्छ? म तासेर त 3-4 लाख हार्छ सर है।
सो साथीहरू, हामी चाहिँ छहरे टोखा काठमाडौँबाट। Okay.
You will go this way?
No, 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 we are going this way.
Because we are also confused. सानो देखिएछ यार।
अँ त नि।
त्यहाँबाट एकजना ब्यागमा गएर मिस्त्रीलाई लिएर भइहाल्यो नि।
सो हेलो एन्ड नमस्ते, welcome back to this channel. So आज चाहिँ हाम्रो सदाको झै आज पनि फेरि म न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो मैलुङ झरना जाने प्लान छ। सो अहिले चाहिँ म त्यहाँ हिँडिरहेको छु होइन, अब केटाहरू आएर बसिरहेछन्। के केटाहरू त पुरै केरा खाँदैछन् त। Hello hello hello, welcome to my vlog.
Anuj.
Yes.
Hello guys, केरा खान आउनु पर्यो, रमाइलो छ यहाँ।
ल।
ठिक, हेलो गाइस।
हुन्छ, welcome welcome welcome. आज त्यही हो, मैलुङको राइड हुनेछ। के कस्तो छ झरना, अब त्यहीँ पुगेपछि थाहा हुन्छ कतिको पानी छ है, त्यो पनि थाहा छैन। आज कृष्ण जन्माष्टमी। सो साथीहरू, भ्यू देख्न सक्नुहुन्छ, टक्क लाएर है, दामी छ नि भ्यू त, फेरि खतरा छ नि यस्तो पो त। ल हामी फेरि एकछिन बाटोमा भेट्छौँ है। खाजासाजा खानु पनि खाजासाजा खाइएको छैन, सो अलि लेट भइयो। न्यू बुलेट हो?
Yes, new bullet.
Okay, ride safe.
Thank you.
Okay. हामी चाहिँ अहिले छहरेमा छौँ। सो केटाहरू यहीँ छन् है, बाइक स्कुटी यहीँ छ हाम्रो सबै। टक्क लाएर मैलुङ हिँडेको, आज अलि लेट भइसक्यो। सो अब यहाँबाट कति टाइम लाग्छ अझै? यहाँबाट कति टाइम लाग्छ? 3 घन्टा लाग्छ अझै? ए नर्मली 3 घन्टा लाग्दैन होला। सो मैलुङ पुग्नलाई कति टाइम लाग्छ अब? मैलुङ खोला, मैलुङ झरना यहाँबाट? ए ओके। ल साथीहरू, त्यही नै हो है। नखाने नखाने। सो अब यताबाट पनि लाग्छ होला, अब अझै 1.5 घन्टा 2 घन्टा लाग्छ होला अझै। अब कति लाग्छ हेरौँ। अझै बाटो अख्खा रहेछ है, स्कुटर पनि तुफान कुदाइरहनु भएको छ साथीहरूले। ओ स्कुटर खतरा कुदाएको है। अँ। हामी चाहिँ अहिले ढिकुरे चोकमा छौँ, लिखु पनि भन्दो रहेछ। अनि अब यहाँ एउटा पुल कटेर आउनु पर्दो रहेछ मैलुङ जानको लागि चाहिँ यता हो है। त्यो चाहिँ तपाईँको पुल कटेर आउँदाखेरि मैलुङ जान चाहिँ यतापट्टि लेफ्टपट्टि लाग्नुपर्ने रहेछ। सो हामी चाहिँ केटाहरूलाई कुरिरहेको छौँ अब, अनि आउँछन् अनि जान्छौँ, त्यही हो।
हो र?
हामी 2 बजे पुग्ने होला, अनि 3-4 बजे।
यति हो नि, अरू गइसक्यो नि पछाडि।
लाग्छ र टाइम?
ए आइसक्यो, 1 घन्टा लाग्छ भन्छन् के अरे।
ऊ गइसक्यो?
त्यो दाईहरू गइसक्यो अगाडि।
ल जाउँ जाउँ ल जाउँ जाउँ जाउँ।
पछाडि चाहिँ सबभन्दा अगाडि हामी हो।
स्कुटी हो।
ए अँ, स्कुटी हो यार।
एकैचोटि चढेर भने हामीलाई 10-10 रुपियाँ दिनु न, हामीलाई के फरक पर्छ?
ए हजुर,
म तासेर त 3-4 लाख हार्छ सर है। यो बाइक चढेर कहाँ जान्छ?
हजुर।
जम्मा 10-10 रुपियाँ मात्रै मागे हो कि
ए
सरलाई?
होइन, के को लागि मागिरहेको?
सबैभन्दा सर धेरै पढेको मान्छे कुन चाहिँ?
त्यही
तिमीहरूले खोजेर उता रोकेर बसिरहेको हामी।
ए हो र, के थाहा त हामीलाई।
ब्याग आफ्नो ब्याग समात, ब्याग।
ल साथीहरू, हामी फेरि लाग्दै गयो अब टक्क लाएर।
ओइ सरोजलाई ब्याग देऊ।
मलाई 10 रुपियाँमा त ल्याउनु, लाखै मागेँ मैले।
ए हामीसँग त
ल ल जम्मा रामदाई छ, 10 रुपियाँ मागेँ।
छैन के त? हो
ल तपाईँले तासेर 3-4 लाख हार्छ, जम्मा 10 रुपियाँले भाडा पुगेन।
होइन, 10 रुपियाँले चाहिँ के गर्ने तपाईँले भन्नु न।
ल चाहियो मलाई, चाहियो मलाई चाहियो।
अहिले आउँदाखेरि तिमीलाई दाइ
बुढा जाँड खानालाई 10 पैसा माग्दैन होला,
त्यही भने नि, हेत्तेरी यार,
अरू भएर त दिनुहुन्थ्यो हो कि नै?
त्यही त भने नि।
जाँड खानालाई कसले दिन्छ यार, थाहा पाइ थाहा पाइ।
3-4 लाख तास खेलेर हार्छु भन्छन्, हामीसँग त्यत्रो छैन। र साथीहरू हामी चाहिँ फेरि ढुकुरे चोक के रे, कुन चोक रे,
ढकुरे चोक छ, ढकुरे ढिकुरे ढिकुरे।
ढिकुरे चोकबाट हामी चाहिँ अब लेफ्ट लाग्यौँ होइन। सो यताबाट चाहिँ अब मैलुङ झर्ना जाने हो। सो साथीहरू हामी चाहिँ छहरे टोखा काठमाडौँबाट गङ्गोटे चोकमा आयौँ। अब गङ्गोटे चोकबाट हामी चाहिँ अब कता कता राइट लाग्नुपर्ने रहेछ होइन। गङ्गोटे चोकबाट यताबाट आउँदाखेरि चाहिँ राइट लाग्नुपर्ने रहेछ। सो त्यही नै हो, देख्न सक्नुहुन्छ यो भनेको गङ्गोटे चोक। हामी ढुङ्गे चोकमा आयौँ होइन साथीहरू। अब ढुङ्गे चोकबाट यता माथितिर लाग्नुपर्ने रहेछ। सो हामी ढुङ्गे चोकमा छौँ, नास्ता सास्ताको लागि अर्डर गर्ने जाने हो र।
नास्ताको भन्ने होला।
ए बेलुका माथि जतिखेर खाए नै हुन्छ। हुन्छ जाउँ न। ए मलाई त त्यस्तो केही प्रब्लमै छैन नि। यसो गरौँ न, कि त फोन नम्बर लिएर जाने हो र? फोन नम्बर लिएर जानु त पर्ने हो। आउँदाखेरि भात पकाएर राख्दैन नि।
के भोकै जाने होला?
केटाहरू भोकै जाने रे, 1 घन्टा हो रे।
भोक भन न, खानु पर्यो यार। खानु पर्यो कि मासु भात खाएको छैन आज।
माथि गएर, माथि गएर।
ए ल ल,
अब हाम्रो दुईवटा चाहिँ पछाडि छन् साथीहरू। दिन ओ my God केटाहरू त ऊ अर्को। साथीहरू हामी चाहिँ अब खाना खाने ठाउँमा आएको छौँ है। खाना खाने हो खाना, म त भातै बजाउने हो, भोक लागिसक्यो है।
खाना खाने हो होइन?
12 जना होला, हामी त 12 जना छैन।
उहाँले डन्काइरहनु भएको छ।
ए
ज्यान गलिसकेको छ। हुन त म राइडर पनि होइन, राइडर यहाँ छ हाम्रो होइन, बट स्टिल थाकिसकेको अवस्था छ।
यस्ता जा पनि जिम जाने रे ज्यान गरे। छ्या।
ज्यानै छैन अहिले, नदेखाउँ होला।
जे छ त्यो देखाउन।
तिमीलाई के भन्नु छ?
केही भन्नु छैन, रमाइलो भइरहेछ।
राइड कस्तो भइरहेछ?
त्यहाँ गएर अब स्विमिङ हान्नुपर्छ, त्यही वेटिङ हो।
ल हाम्रो से समथिङ कस्तो लागिरहेछ राइडहरू?
अब यसो होइन, राइड रमाइलो भइरहेछ, यस्तो देखाइदिउँ न।
देखाउनु पर्दैन, एक एकजनाको ओपिनियन राखिरहेको हो क्या म यहाँ।
रमाइलो छ, रमाइलो छ, मजा आइरहेछ है।
हाम्रो दाबी sir.
Hello guys, hello, thank you for watching.
अनि
Thank you for watching रे। भिडियो सकिएको छैन कि अहिले।
Hello guys, फेरि पनि welcome छ। एकदमै राइड चाहिँ बब्बाल भयो, thanks to our मिलन दाई है। एकदमै बब्बाल कुदाउनु हुँदो रहेछ। सायद मेरो 1-2 केजी वेट त घटिसक्यो।
भोलि जिम्मामा दुखाउने भयो है।
कस्तो लागिरहेको छ तपाईँलाई?
हामीलाई बवाल एकदम के भन्ने अब खै चिल पारामा हामी चाहिँ होइन। अब खाना खाँदैछौँ, खानासाना खाएर अब
यहाँबाट कति टाइम लाग्छ अब?
अनि एउटा कुरा है त, यहाँ स्कुटरलाई छ नि पुरा बाइकलाई ए सरी बाइकलाई चाहिँ स्कुटरलाई जित्दै के यतातिर।
10-15 मिनट लाग्छ खानासाना खाएर। स्कुटरले।
Thanks to scooter rider.
म उता दाइ Thanks to हाम्रो राइडर दाइ विवेक दाइ।
Thanks to Vivek दाई।
भाइले चाहिँ अहिले सोचिराख्नु भएको छ अब चाहिँ कतिको स्पिड हान्ने होला।
दाइको राइडिङ चाहिँ दामी रहेछ है।
राइडिङ
अब यता हाम्रो दाइ बुलेट दाइ खतरा करनिङ हान्नु हुँदैछ बुलेटले। दामी है दामी। ल
बुलेटमा भयो नि।
हाम्रो बुलेट वाला, बुलेट वाला बिहान अर्को ढिलो गराइदिनु है, तर ठिकै छ।
अलिकति भनौँ यार,
अलिकति
लास्टै ढिलो भएको नि।
अलिकति 1.5 घन्टा त हो नि। ल अर्जुन कस्तो लागिरहेछ?
मैले नराम्रोको त कुरै भन्दैन होइन, सबै राम्रो छ, कुनै कमी छैन, यतै चल्छ मेरो त। बिहा भएको छैन, कोहीले केही भन्दैन, जे गाए नि।
ल ब्लगर भन्नु नि त अब।
अब के भन्नु, अब एकछिनमा खाजा खान्छौँ अनि त्यसपछि फेरि भेट्छौँ, त्यही नै हो।
ए।
मनको धोको हो नि त।
फर्स्ट बाइट भन्दै टक्क लगाएर
ल खाऊ ल तितो तिमीले, म मिठो खान्छु।
मार्छाको टुक्रा
ल मलाई मन पर्दैन यस्तो।
ल ल है त, ल केटाहरू ल ले हो। अब हामी चाहिँ खानासाना खाइसकेपछि अब टक्क लाएर फेरि हाम्रो राइट डेस्टिनेसन पुगेको छैनौँ, हामी डेस्टिनेसनमा पुग्नै बाँकी छ।
यो गेडा पनि ल।
अनि त्यसपछि डेस्टिनेसनमा पुग्छौँ, अनि त्यसपछि फेरि हजुरहरूलाई यो देखाउनेछौँ के कस्तो हुन्छ। ओके, खाएर भेट्छौँ अब।
Both way are going to this waterfall.
Waterfall this
Yeah,
Yes yes,
way, right?
this is just a view and this way is for bath,
Yeah. This way for sorry.
swimming.
bath, swimming bath.
Swimming pool. Oh.
Yeah, this way is for swimming, this way is just view.
We are also going there.
What you want?
Okay, this way four.
Okay, we are going from this way.
This way is better.
Because we are want to swim.
Yeah, yes, yeah.
Oh, okay, okay.
Yeah, if
Okay,
This way, right?
you want to see view, just view, then you can go this way.
yeah.
Okay, I just to see the waterfall.
Waterfall.
माथि पठाइदिउँ just
A,
This way, right?
this way, this way. Okay, okay.
You will go this way?
No, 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 no. We are going this way.
because we are also confused.
Yeah.
Yeah.
Yeah, same same we are.
Oh, okay. You after you, after you.
So cute baby, so cute.
Okay, okay, okay.
Oh, thank you.
Where are you from?
China.
यो अफ गरिदेऊ न एकछिन,
Dharam.
Of गरिदेऊ न भनेको, झर्नु पर्दैन।
Need you any help?
Huh?
Need you any help to pull back?
No, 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 after you, after you.
यहाँ चाहिँ हेल्प गर्नु पऱ्यो।
If you need pull back, then I will help you. यहाँ माथि
मैलुङ झर्ना कता हो? ए हुन्छ हुन्छ हुन्छ, बुझिसक्यो।
हो।
म त नेपाली भन्नु ठानेको यार तिनीहरू।
अघि चाहिँ सँगै त रेस्टुरेन्ट बसेको नि, त्यही भएर।
अँ, यिनीहरू कति चाँडो अगाडि आयो त नि,
अँ पछि पछि आएको कुन चाहिँ खै यार, हामी फोटो खिच्ने बेला यिनीहरू हिँडेको थियो सायद।
हुनसक्छ। तल हो कि त्यो खेलेको त तल थियो। अनि
तल हो, भ्यू माथि देखिन्छ क्या मैले।
त्यही त मैले पनि त्यही भनेको।
अनि त्यो भ्यूबाटै तल होला नि बाटो चाहिँ।
त्यो हामी भ्यू त के हेर्नु हौ, खेल्न जाने हो नि त।
हेर्न पनि हो, भ्यू पनि हेर्नु पऱ्यो होला।
भ्यू हेर्नको लागि त माथि जानु पऱ्यो नि फेरि,
तर त्यहाँ बाटो होला जस्तो पनि लाग्छ मलाई, माथिबाट तल झर्ने कि
छैन होला हौ। ल साथीहरू, झर्ना चाहिँ देखियो अब, तर यो मैलुङ त होइन होला हौ, यो त मैलुङ हो र? अलि ठुलो थियो त,
होइन होला है, सानो छ कि
यो अलि सानो छ,
दाइ। मैले यही हो होइन,
अलि ठुलो छ नि होइन। Finally we reach the Mailung झर्ना।
बाटोमै रहेछ। सानो देखिएछ यार।
अँ त नि,
झर्नु त होला अब। कहाँ राख्ने, यहीँ राख्ने हो?
अँ
कुनै बेला लगायो
लाएर यता त्रिशुली खोला छ भने यता मैलुङ झर्ना छ, उता पनि एउटा झर्ना छ। पानीले हल्का छिट्यायो, पानी हल्का छिट्याइसक्यो।
माडामा चाहिँ टाइट सँगै
ओहो,
सँगै राखौँ कि कहाँ राख्ने हो?
हावा आए जस्तो छ अहिले। टक्क लगाएर पानीको फोर्स अहिले सिधा भइरहेको थियो, अहिले त बाङ्गो बाङ्गो भइरहेको छ। भ्यूको लागि चाहिँ सायद त्यो त्यतातिर होला होइन, भ्यू हेर्नको लागि चाहिँ त्यो यहाँनिर। अब यहाँनिर चाहिँ ड्रोन सट खिच्न पाए पो राम्रो हुन्छ। त्यही गाइस, पानी खाउँ हामी पनि। केटाहरू नाङ्गे भुतुङ्गे भएर बसिरहेको छौँ।
हेलो गाइज, हामी चाहिँ रेडी है अब राइडको लागि, क्यारे स्विमिङको लागि। भ्लगमा घन्टा देखिन्छ।
अब ब्याग कहाँ राख्ने हो यो पालि?
अब पानी नै जीवन हो, त्यसैले हामी पानीभित्र गइरहेछौँ।
अँ हो,
जीवन जिउन
अब त्यही हो, झर्ना चाहिँ एकदमै बेस्ट रहेछ। So I was surprise by seeing the view.
गाडी लाउन थाल्यो माथि।
खै अझै छिटो।
भ्लगर। डबल रमाइलो छ गाइस। ओ सबै चक्का गन्जा लगाएर यहाँ स्विमिङ हानिरहेछन् केटाहरू। चस्मा उसको चस्मा हरायो फेरि तल। ओ तल होला, खोज खोज, ल्याएको किन चस्मा? ल गाइज, यो चाहिँ margin, this is margin guys. धेरै रमाइलो छ गाइज, आउनु होला। हाम्रो चाहिँ लौके झर्ना जस्तै छ होइन, अझै हामी त्यहाँ माथि जानेवाला छौँ। त्यहाँ माथि जाने जस्तो छ होइन, त्यहाँ जान लागेको छ, पानी परिरहेको छ। अब क्यामेरा चाहिँ माथि लाग्नु मिल्दैन, अब क्यामेरा राख्छौँ अनि हामी चाहिँ माथि जान्छौँ, नत्र फुट्यो भने त फेरि 60-70 हजारको गायब हुन्छ नि त, खेर जान्छ भनौँ न। यो राखेर आऊ के।
ल साथीहरू, हामी मैलुङ झर्ना नि आयौँ। अब मैलुङ झर्ना आयो, खेलियो, रमाइलो गरियो, टक्क लगाएर पौडी सौडी पनि खेल्यो, अलि माथिसम्म पनि पुग्यो होइन। खेल्ने साथै पानी परिगयो। सो मैले चाहिँ मैलुङलाई चस्मा नि चढाइदिएँ, डाइभ हानेको चस्मा गायब, ए कहाँ गायब भयो, कहाँ गायब भयो होइन। त्यो केटाहरू यता रेडी हुँदैछौँ जानुको लागि। सो अब हामी चाहिँ फर्किनको लागि रेडी हुँदैछौँ। सो त्यही नै हो गाइस, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, राम्रो छ। सो साथीहरू, हामी चाहिँ अब निस्किन लागेको है, अब घरतर्फतिर लाग्न लागेको। सो यही नै हो झर्ना चाहिँ होइन, देख्न सक्नुहुन्छ। अहिले एकछिन पानी परेको थियो, अहिले त्यही भएर पानी चाहिँ अलिकति बढाएको पनि छ। यहाँनिर डाइभ हानेको यार, चस्मै गायब भइदिरहेको, अब के भन्नु, चस्मा लगाएको थिएँ भनेर चाहिँ याद भएन नि त मलाई, त्यही भएर हो हुनु चाहिँ होइन। ठिक छ, सो नवरिज, केही छैन, बसौँ न हौ। कति बज्यो है? ल साथीहरू, चल्दैको अब लाग्दैको। 5 बज्यो रे। टक्क लाएर अब हामी घरतर्फ अगाडि पुगिसक्यो सबै केटाहरू। सो गाइज, मैलुङ झर्ना पनि आइयो, हजुरहरू पनि आउनु सक्नुहुन्छ, राम्रो छ, राम्रो ठाउँ रहेछ। झर्ना चाहिँ अलिक सानो सानो जस्तो लाग्यो, तर ठिकै लाग्यो हामीलाई। पौडी सौडी खेल्यौँ। मैले चाहिँ एउटा चस्मा पनि दान दिएर आएको हो, अब आफ्नै गल्तीले हराइयो। हामी फेरि फर्किसकेका छौँ, फेरि हामीले पिच रोड भेटिसकेका छौँ। अब हामी फेरि रफ्तारमा कुद्ने हो। Let's go guys.
जाऊ।
यो गयो एक्सिलेटर चुटेको,
त्यही जस्तो लाग्यो, घाटा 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 गरेर छिटो भइहाल्यो।
वर्कसप अगाडि छ होला नि त होइन?
त्यही भने चाहिँ आऊ भयो त नि।
ए एक्सिलेटर गएछ नि,
थाहा छैन मलाई,
तल छ होला,
अगाडि गएर
हेरिरह न अगाडिको गएर।
त्यो त धेरै अगाडि हो नि,
हावा भरे ठाउँ।
त्यो त गइसकेको होइन, त्यो त अगाडि उता कटिसक्यो नि।
ल अब त टाइम लाग्छ जस्तो लाग्यो यार यो बनाउनु।
होइन जाउँ त्यहाँ होला होइन।
गइहालौँ न अहिले, कुदिहालौँ, फेरि टाइम लस हुन्छ क्या।
अगाडि गएर हामी वर्कसप पत्ता लगाइराखौँ न होइन।
अँ
बिग्रिहाल्छ त्यो,
गाडीले अलि तान्छ नि त, पावरले तान्छ फेरि।
त्यहाँ बिग्रिहाल्छ नि त्यो।
गाडीभित्र
यहाँ बनायो
अँ ऐनामा नि हुन्छ हुन्छ,
हुँदैन।
एकचोटि ट्राई गरेर हेरौँ न।
के भएको यो?
एक्सिलेटरको टायरै गयो अनि त्यही भएर
त्यहाँबाट एकजना ब्यागमा गएर मिस्त्रीलाई लिएर भइहाल्यो नि।
होइन, त्यो इन्जिनमा पनि त्यो रबरै गयो जस्तो छ क्या।
पर्ने छ कि के
त्यसले फुटाउँछ, यसले त भर्न
खै पानी ल्याउनु पखाल्नु पऱ्यो नि मलाई।
अलि लामो गर्नुपर्छ है फेरि।
मिस्त्री लिएर आयो भने तिमीहरूलाई सहिलो हुन्छ क्या।
अनि त्यस्तो इफेक्ट पर्दैन जस्तो लाग्छ मलाई त। ल साथी हो, हाम्रो फेरि प्याकेज जानुपर्ने स्थिति भयो, किनभने हाम्रो यसरी स्कुटरलाई यसरी तानेर लानुपर्ने भयो है। स्कुटर बिग्रिरहेको छ, त्यही पनि रमाइलो चाहिँ छुट्टै छ है। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब स्कुटरको हालत यस्तो छ है, टक्क लाएर बन्दैछ। अब बन्छ अनि टक्क लाएर हामी फेरि घरतर्फ लाग्नेछौँ। अहिले अँध्यारोमा अब राम्रो आउँदैन, ब्याट्री पनि एकदम लो भइसकेको छ। सो अब भिडियो सायद यतैतिर अन्त्य हुन्छ होला। सो देख्न सक्नुहुन्छ बिजोग पनि भयो अलिअलि।
यहाँ साथीको स्कुटर बिग्रिएर।
यस्तो भयो। गोड्दा गोड्दै कुरेन स्कुटरको चाहिँ एक्सिलेटरको तार अनि त्यो जस हब जुन घुम्ने हुन्छ एउटा चक्का त्यो नै खत्तम भएछ। सो जे भयो नि रमाइलो चाहिँ रमाइलो भयो होइन। अब हामी बनाउँछौँ अनि त्यसपछि जान्छौँ। अब मेरोमा गोप्रोमा ब्याट्री पनि धेरै छैन। सो अब के कसो हुन्छ अब घरमा